के भयो भन्नु त? दुखेको हो? दुखेको हो? गाह्रो भयो? गाह्रो भएको हो? हो? तपाईँको घर कहाँ भन्नु त? नाम के थाहा छ तपाईँलाई? गाह्रो भयो? हो, गाह्रो भएको हो। उहाँको घर चितवन बताउनुहुन्छ उहाँले। प्लिज चितवनवासीहरू सबैजनाले चाहिँ यो भिडियो हेरेर एकचोटि आफन्तसँग पुऱ्याइदिनु होला। यानि कि जतिजना चितवनवासी हुनुहुन्छ सबैजनाले सेयर गरिदिनुहोस्। पुलिस प्रशासनसँग पनि यो भिडियो एकतालि सेयर गरिदिनु होला। यानि कि उहाँको आफन्तहरू खोजी कार्य जारी गरिदिनुहोस्। अहिले हामी टिचिङ हस्पिटलमा छौँ। हामी वीर हस्पिटलमा लाभरिस अवस्थामा हामीले भेटाएर वीर हस्पिटलमा हामी त्यहाँबाट 5 दिन उपचारका साथ हिजो राति हामीले यहाँ टिचिङ हस्पिटलमा ल्याएका छौँ। अहिले उहाँ यस उपचारको सिलसिलामै हामी अहिले अलिकति उहाँ बोल्न सक्नुभएको छ, अलिकति रुन सक्नुभएको छ। उहाँको घर चाहिँ चितवन भन्ने चिज हामीलाई अहिले दिदीले भन्नुभएको छ। उहाँको दाइ दाइ भनिरहनु भएको छ। अब को दाइ हुनुहुन्छ प्लिज यदि आफन्तसम्म चाहिँ चाहनुभयो भने तपाईँले प्लिज एकचोटि यो भिडियोलाई सेयर गरिदिनु भयो भने उहाँको आफन्तसम्म पुगोस् कि एकचोटि हेर्न सक्नुहुन्छ तपाईँले दिदीको फेस। एकचोटि यता दिदीको फेस गरिदिनुहोस् त नजिकबाट एकचोटि। आमाको नाम थाहा छ तपाईँलाई? थाहा छ? थाहा छ? थाहा छैन? थाहा छैन? घर चितवन है? चितवन हो? हो हो। नरुनु त, नरुनु त, नरुनु त। अब हामी छौँ त, उपचार गरिरहेका छौँ तपाईँको। के भयो तपाईँलाई? के भयो भन्नु त? के भयो भन्नु त? तपाईँहरू हेर्न सक्नुहुन्छ उहाँको एकदम रोइरहनु भएको छ। उहाँको आफन्तसम्म पुर्याइदिनु होला प्लिज है। जसरी हुन्छ अहिले हामी टिचिङ हस्पिटलमा रहेर हामीले उपचार गरिरहेका छौँ। अहिले हाम्रो टिम नै खडा भएछौँ उहाँलाई रातभरि कुर्ने। उहाँको चोटपटक पनि लागेको छ, हेर्नुहोस् एकदम चोटपटक पनि लागेको छ। कुटपिट पनि हो कि भन्ने पनि अब शङ्का छ, के हो उहाँलाई के भएको हो हेर्नुहोस् एकचोटि प्लिज है। एकचोटि जसरी हुन्छ चाँडोभन्दा चाँडो चाहिँ उहाँको आफन्त खोजी कार्य होस्।